मलाई लाग्छ आफ्नो यात्रामा हिँड्नुभन्दा पहिला आफै बलियो भएर हिँड्नुपर्छ। सधैँभरि अरूको समर्थन र साथहरू भन्ने हुँदैन, बाटो देखाइदिने काम भने अवश्य हुन्छ। गुड मर्निङ सबैलाई, म चाहिँ अमर। सधैँ जस्तो आज पनि म सानो मिनी भ्लग लिएर आएको छु। सधैँ जस्तो अब बिहान उठिसकेपछि अब काममा जाने कुरा हुन्छ। काम चाहिँ अब मेरो छैन गएर त त्यही हो, मैले अब यताउता हेर्ने डिजाइनहरू अब कस्तो गराउने के गराउने किचनको सेटअपको बारेमा मात्रै भन्ने हो। त्यही पनि म चाहिँ डेली जान्छु मर्निङमा। जाँदाखेरि चाहिँ साथीहरूको हे हालो भयो, उनीहरूले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिइसकेका छन्, यो त राम्रो मान्छन् मलाई होइन। अनि यता चाहिँ रेस्टुरेन्टको लागि भनेर बोर्डहरूको लागि लाइटिङहरूको यताउता आएको रहेछ, त्योहरू यताउता हेरियो। अनि यतातिर चाहिँ काठहरूको काम गर्ने मिस्त्रीहरूले चाहिँ यो प्लाइ आएर रहेछ क्या, भित्तामा लगाउने बोर्ड टाइपको। यो अलि पहिला पहिला काठको बनाउँथ्यो डिजाइन, आजभोलि चाहिँ यो नर्मल आएको रहेछ। एकछिनपछि चिया, दिउँसोको चिया खानेको टाइम चाहिँ भयो क्या। खाना खाइसकेपछि यिनीहरूलाई चाहिँ चिया चाहिन्छ चाहिन्छ एनी how. अनि सबैले चिया खाने कार्यक्रम भयो। उसलाई चाहिँ म जिस्काउँछु सधैँभरि यो चियावालालाई। अनि साथीहरू चाहिँ अब मलाई भिडियो खिच्दे, नेपालले हेर्छ कि नै भन्छन् क्या, हामी हेर्छौँ भन्छु। राम्रो गर्छ कि हामीलाई रेस्पेक्ट गरेर बोल्छ राम्रोसँग उनीहरूले। एकछिनको चिया पानपछि हामीले यतातिर अलिक चिसो चिसो छ क्या, चिया खानुको मजा नै बेग्लै छ। अब के गर्नु, अरू त त्यस्तै हो। यता भने मिनी किचनको लागि भनेर चिम्नीहरू सेट गर्दैछ, साँझसम्म सायद सक्छ होला यो कामहरू पनि। यता भने अब लाइटिङहरू लगभग रोशनी दिँदैछ, अझै लाइटहरू लाग्न बाँकी नै छ लगभग। यो चिम्नी चाहिँ मैले अस्ति नै भने अगाडि लाग्ने कुरा पछाडि लाएर हुँदैन। यसले भन्न खोजेको रहेछ पछाडि लगायो भने अगाडि हावा दिन्छ भनेर, तर चिम्नी जहाँ पोल्छ त्यहाँबाट हावा आइरहेको थियो कि। मैले अस्ति भनेको उसलाई दुई तिनचोटि मानेन कि, अब लास्टमा आएर उसले निकाल्नै पऱ्यो क्या। अगाडि लाउने कुरालाई पछाडि लगाइदिएर हुन्छ त। त्यसपछि अलिकति यो बचेको थियो क्या जालीहरू, मैले भने यो सेकुवाहरू बनाउनुहुन्छ कहिलेकाहीँ, कोइला सोइला जलाउनुहुन्छ भन्दै भने। अनि कहिलेकाहीँ अब यस्तो हुन्छ नि त, मासु सासु लिएर टक्क लाएर पोलेर खानलाई दामी हुन्छ क्या। अब किन्यो भने 600-700 रुपियाँ पर्छ, अब त्यतिकै थियो अन्त बनाइदिन्छ, राम्रो गर्छ कि यिनीहरूले जे भने पनि मान्छ। त्यति कुरालाई चाहिँ हामीलाई रेस्पेक्ट गरेर बोल्छ हरेक कुरामा चाहिँ, त्यति कुरालाई चाहिँ म थ्याङ्कफुल भन्छु यिनीहरूलाई। अब चाहिँ यो होर्डिङ बोर्डको बाहिरतिर लाइटिङहरू सबै भइसकेको कम्प्लिट। मैले चाहिँ हल्का ब्लर गरेको छु क्या, त्यो किन उ गर्नु भनेर। अब अहिले नै ओपनिङ पनि भएको छैन खासमा। अनि त्यसपछि यतातिर चाहिँ बेलुकी पख यो पर्दा लगाउने काम भयो। जुन दिन ओपनिङ हुन्छ त्यही दिन फाइनल गरेर सायद डाउन गर्ने होला। ओके गाइज, आजको लागि यति नै, नेक्स्ट भिडियो भेटौँला।